चाहिँ पास्ता हो, मेरो बस्नेको छोरीले ल्याइदिएको। अनि यो चाहिँ मैले आफै पकाएको त्यो छ। अनि यो चाहिँ माछा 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 बेगुता भन्दै हामी पहिला पहिला केटाकेटीमा खेल्थ्यौँ क्या। चाहिँ माछा र सब्जीसँग पकाएको रहेछ। हाई हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा अनि युट्युब साथीहरूमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा राखेको छु। अनि म पनि सन्चै छु। तपाईँहरूको माया अनि साथ सपोर्टले गर्दाखेरि एकदमै ह्याप्पी छु। अनि अहिले त अब नेपालमा नि जाडो महिना बढेको छ अनि यहाँ पनि जाडो छ है। आफ्नो धेरै केयर गर्नुहोला, जाडोमा एकदमै धेरै केयर गर्नुपर्छ। मलाई चाहिँ साह्रै छिटो चिसो लाग्छ, म चाहिँ साह्रै मन पर्दैन जाडो। अनि त्यही भएर एकदमै ह्याङ लाग्छ कि जाडो महिना चाहिँ मलाई ह्याङ लाग्छ। अनि आज चाहिँ म छोटो भिडियो भ्लग बनाउन आँटेको छु। खासै केही छैन त्यस्तो भ्लग बनाउने पनि, के चाहिँ बनाउनु, कहाँ जानु, कसो गर्नु, के गर्नुहुन्छ अनि यहाँ के चाहिँ बनाउनुहुन्छ, त्यही भएर हिजो पनि मैले त बनाइनँ भ्लग। अनि आज चाहिँ यसो सब्जी पकाउँदै गरेको भ्लग छोटो हुन्छ होला चाहिँ, हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा राख्दै छोटो भिडियो बनाउँछु। अनि हेरेर साथ दिनुहोला, म पनि तपाईँहरूलाई साथ सपोर्ट गर्नेछु। नयाँ आउनुहुनेले सब्सक्राइब गर्नुहोला, म पनि तपाईँहरूलाई गर्नेछु भन्दै आजको मेरो भ्लगमा चाहिँ यस्तो छ। अघि नै मैले यो टमाटर अनि डल्ले खोर्सानी है, यो मेरो बहिनीले यहाँ छिमेकी साथीले बहिनीले दिनुभएको एउटा काटेको छु। पिरो हुन्छ, साह्रै पिरो खाँदिनँ म। अनि यो लसुन प्याज काटेको छु, यो लसुन प्याजको पेस्ट कोरेर बनाएको। अनि यो चाहिँ आलु उसिनेर रेडी गरेको छु। आज चाहिँ आलु र मटरको सब्जी पकाउनु पर्यो भनेर आलु उसिनेको र मटरको सब्जी बनाउनु पर्यो भनेर चाहिँ यसरी रेडी गरेको छु। यो बफाइसकेको छु थोरै, अनि यो काटेर रेडी बनाएको छु यसरी। यसरी सिम्पल छ आजको मेरो भ्लग चाहिँ। अनि त्यही भएर अब हेरेर साथ सपोर्ट दिनु होला है सबैजनाले भन्दै म चाहिँ अब पकाउनुतिर सुरु गर्नु, पकाउनु लाग्नु पर्यो। ड्युटी जानेलाई पनि हुन आँट्यो, आज ढिलो ढिलो भइरहेको छ मलाई। चाहिँ मैले अघिको सब्जी पकाउनलाई कराई त छैन अब यहाँ ए भाँडामा पकाउने हो। थोरै तेल लगाएर चट्टैसँग चटटट बनाएर यसरी। अनि अब चाहिँ थोरै मेथी लाउनु पर्यो, धेरै हुन्छ होला, तितो भयो भने फेरि। अनि यो प्याज पुरै तेल खरिएछ। चटटट गऱ्यो आज त, चटटट चटटट पटटट। यो युट्युब चलाउने रहर गरियो, रहर छ, तर युट्युबमा भिडियो भ्लग बनाउनै समस्या गाह्रो रहेछ हौ। विदेशीहरूलाई चाहिँ अब नेपालमा हुनेहरू त फेरि डेली लिली जहाँ गए पनि भिडियो बनाउँदै हिँड्दाखेरि के अरे हिँड्नु पाइन्छ, फ्री हुन्छ। यहाँ त कहाँ जानु, के गर्नु, कसो गर्नु, के बनाउनु, भिडियो भ्लग हुन्छ। भ्लग त लाउनु मन लाग्छ दिनकै एउटा, तर खै के गर्नु, के के बनाउनु जस्तो लाग्छ क्या, लाग्दो रहेछ। रहर गरियो भ्लग बनाउनु, भिडियो बनाउनु, भिडियो भ्लगको उयो गर्नु नै पो गाह्रो रहेछ त। अनि अब यसरी भोटिँदै प्याज लगाएँ। अब एकछिनमा चाहिँ म सब चिज पकाएर खाएर जानु छ ड्युटी। के गर्नु, कुन बेला त पनि हुँदैन। बिहान 7:30 बजीदेखि काम गरेको, घरमा क्लिनिङ सकेर अनि उता ड्युटी 8 घन्टा 9 घन्टा बस्नु, बसेर बस्नु, बरु काम गर्नु सजिलो छ, त्यत्तिकै बस्नु कम्ती याङ लाग्दैन। ल मेरो यो प्याज पनि अब चाहिँ रेडी भएछ है। अब चट्टैसँगले टमाटर लगाउनु पर्यो। धनियाँ लिनु पठाएको थिएँ साथीलाई, धनियाँ त होइन, अर्कै खै के धनियाँ नचिनेर अर्कै के धनियाँ ल्याइदिएर धनियाँ पनि छैन। गाह्रो छ है, गाह्रो छ। यो पेस्ट पनि लगाइदिनु पर्यो। यसरी पो पकाउँछु त म त आफ्नै स्टाइलले, आफ्नै तरिकाले, आफ्नै स्टाइलले पकाइने हो। कति मिठो लाग्छ हौ यो के अरे यो लसुन र अदुवाको पेस्टको गन्ध नि कस्तो मिठो लाग्छ मलाई चाहिँ। यहाँकाहरूलाई चाहिँ मनै पर्दैन फेरि। मिस्त्रिया माझे मिस्त्रिया भन्छ, के बनायो यस्तो, के हो ल्या खाजा भन्छ। ए एकछिन छोप्नु पऱ्यो। एकछिन एकछिन। टमाटरहरू चाहिँ अब पाकिसक्यो। अनि अब चाहिँ म यसमा मसाला लगाउनु पऱ्यो ल। यसले अलिअलि के भन्छ यसलाई त नेपालमा, यो चाहिँ पाप्रिका भन्छ, बिर्स्यो हौ नेपालको, ठिकै छ। के पो हुन्छ यो चाहिँ यहाँ फेरि ग्यास चाहिँ यो चाहिँ के अरे मरिच है, यो चाहिँ थोरै धुले खोर्सानी, अनि बेसार चाहिँ पहिला लाउनु पर्ने, यो चाहिँ बेसार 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 बेसार। अनि यो चाहिँ थोरै जिराको धुलो, अनि यो चाहिँ नुन, नुन चर्को हुन्छ होला। यो चाहिँ अब यसरी चलाउनु आँटिसकेको छ। कस्तो भाँडा पनि। अब चाहिँ मैले यो लगाएँ मटर। मटर अनि यो आलु। आफ्नै तरिकाले पकाइयो यसरी होइन। अनि तपाईँहरूलाई चाहिँ अब मन पर्दैन होला होइन, मन नपरे यो चाहिँ नेपालमा अजिना भन्छ नि, तर यहाँको अजिना है, थोरै अजिना लगाएको, अजिना जस्तै टेस्टी हुन्छ यो लगायो भने चाहिँ। अनि यसरी चलाएँ। अब मैले चाहिँ यस्तै तरिकाले पकाएँ होइन, तपाईँहरूलाई चाहिँ अब खानु नपाए पनि मिठो हेर्दा नमिठो भने मिठो मानेर सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आश गरेको छु। थोरै रस पनि लगाएँ होइन, दबदबे बनाएँ। अनि यस्तो भयो, हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई, यसो प्रतिक्रिया दिनुहोला। अनि मैले चाहिँ साथीलाई उयोले मागेको के अरे धनियाँ, तर धनियाँ जस्तै हुन्छ यो, तर यसको गन्ध चाहिँ अर्कै हुन्छ क्या, स्मेल चाहिँ अर्कै हुन्छ। यो पनि स्वास्थ्यको लागि एकदमै राम्रो हो, एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि। अनि मलाई चाहिँ मनपर्छ। अनि मैले चाहिँ धनियाँ लगाइदिएँ यसरी है। यसरी पकाएँ। आजको मेरो यो छोटो ब्लग हेरेर कमेन्ट लाइक गरिदिनु होला। अनि आज नै मलाई अघि बोसको छोरीले यो क्या, यो पास्ता पकाएर ल्याइदिएछ अघि नै। मलाई चाहिँ यो खासै मन पर्दैन पास्ता खानु, यो तरिकाले पकाएको मन पर्दैन। उनीहरू चाहिँ यस्तै तरिकाले पकाएर खान्छन्। अनि यो ल्याइदिएछ यस्तरी पास्ता होइन, यो पनि अघिसम्म तातै थियो। यो पनि तपाईँहरूलाई मैले देखाएँ होइन। यो चाहिँ म खासै मलाई मन पर्दैन यस्तो तरिकाले पकाएको, तर उनीहरूले ल्याइदिन्छ, अब नाइ भन्नु भएन होइन, खानै पऱ्यो। अनि खानै पऱ्यो भन्दा पनि अलिअलि खान्छु, अनि बिरालोलाई दिन्छु। बिरालो छ नि मेरो साथी, बिरालो साथी। अनि यहाँ माछा पनि ल्याइदिएको छ यस्तो तरिकाले पकाएर। यसमा चाहिँ उयो हालेको होला, के अरे के भन्छ यो ठुल्ठुलो खोर्सानी हुन्छ नि नेपालमा, के भन्छ यसलाई बिर्सेँ। अनि चना खै के के मिक्स गरेर पकाएको रहेछ। अब ल्याइदिन्छन्, ल्याइदिएपछि खानै पर्यो। उनीहरूलाई थाहा छ म माछा मन पराउँछु भन्ने कुरा। अनि यसरी पकाएर उनीहरूले ल्याइदिएको छ माछा पनि। अब मेरो आजको भ्लग चाहिँ यस्तै मात्रै भयो होइन। अनि अब मेरो ड्युटी जाने बेला पनि हुन लाग्यो। कस्तो लाग्यो हेरेर फुल सपोर्ट अनि फुल भिडियो हेरिदिनु होला भन्दै अब म पनि राख्छु अहिलेलाई। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै राखेँ है। यो मेरो ग्यास पनि के भएको छ खोइ पनि फुरफुर फुरफुर गरिबसेको छ।